ल ल ल क्वेसन छ है। क्वेसन चाहिँ सूर्यग्रहण भनेको के हो है? सूर्यग्रहण भनेको के हो है? कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का है विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई है सूर्यग्रहण भन्ने पाठ, विद्यार्थीहरूलाई सूर्यग्रहण भन्ने पाठ, सूर्यग्रहण भन्ने पाठ कसरी है सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी सिकाइ सहजीकरण है। सूर्यग्रहण भनेको के हो? कक्षा 5 का विद्यार्थीलाई सूर्यग्रहण भन्ने पाठ कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ? के भएर मधु भयो? ए है, हिजो लेखाएको छ, हुन्छ है। तर के भएर मधु आयो त? यो ब्राइटनेस कम भयो। ए ब्राइटनेस कम भयो, हुन्छ। हिजोकै कन्टिन्युस है त। ल हिजोकै कन्टिन्युस है त। ल सूर्यग्रहण भनेको के हो? कक्षा 5 का विद्यार्थीलाई सूर्यग्रहण भन्ने पाठ कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ लेख्नुहोस् भन्ने छ होइन क्वेसन। ल अब उत्तरमा, उत्तरमा चाहिँ ल अब क्रियाकलाप नम्बर 2 बाट सुरु गर्ने। ल क्रियाकलाप नम्बर 2। ल ल ल अब त्यसपछि के हुन्छ भन्दा एउटा टर्च लाइटमा है, एउटा टर्च लाइटमा है, एउटा टर्च लाइटमा के गर्ने हो त भन्दा ए टर्च लाइट लिने है, र टर्च लाइटको प्रकाशमा पर्ने गरी है, टर्च लाइटको है प्रकाश पर्ने गरी, टर्च लाइटको प्रकाश पर्ने गरी, एउटा टर्च लाइट लिने र टर्च लाइटको प्रकाश पर्ने गरी, टर्च लाइट लिने र टर्च लाइटको चाहिँ प्रकाश पर्ने गरी चाहिँ है, टर्च लाइटको चाहिँ प्रकाश पर्ने गरी सानो प्लास्टिकको बल राख्ने है, सानो प्लास्टिक बल राख्ने। एउटा टर्च लाइट लिने र टर्च लाइटको प्रकाश पर्ने गरी है सानो प्लास्टिकको चाहिँ बल राख्ने। ल टर्च लाइट लिने र टर्च लाइटको प्रकाश पर्ने गरी सानो प्लास्टिकको बल राख्ने है। अनि त्यसपछि सानो प्लास्टिक एउटा टर्च लाइट लिने है, पहिला मैले चित्र बनाइदिएँ, त्यही ल्याङ्ग्वेज लेख्यो, अलिकति म टाउको दिन्छ, कन्सन्ट्रेट हुन सकिरहेन आज। ल ल एउटा चाहिँ यो टर्च लाइट भयो है। अनि त्यसपछि अनि टर्च लाइटको प्रकाशमा पर्ने गरी है सानो प्लास्टिक बल राख्ने है, एउटा सानो प्लास्टिक बल राख्ने। अनि त्यसपछि यसको छायामा पर्ने गरी है, छायामा पर्ने गरी ठुलो प्लास्टिकको बल अथवा भलिबल राख्ने है, भलिबल। त्यो के हो त? टेबल हो। ल एउटा टर्च लाइट लिने है, चित्र है, सूर्यग्रहण नमुना। ल यहाँबाट यसरी प्रकाश किरण गर्छ है। यो चाहिँ के त? सानो प्लास्टिक बल, सानो प्लास्टिक बल। ल अनि त्यसपछि भलिबल भयो। ल अब के गर्ने त भन्दा ल एउटा टर्च लाइट लिएर टर्च लाइटको प्रकाश पर्ने गरी सानो प्लास्टिकको बल राख्ने। अनि त्यसपछि सानो प्लास्टिकको बलको छायामा है, सानो प्लास्टिक बलको छायामा है, सानो प्लास्टिक बलको छायामा, सानो प्लास्टिक बलको छायामा पर्ने गरी है, छायामा पर्ने गरी है एउटा भलिबल राख्ने है, एउटा भलिबल राख्ने ए यसको छायामा पर्ने गरी चाहिँ भलिबल राख्ने, हेर्नुहोस् त। अनि यसरी चाहिँ बिम्बात्मक तरिकाले अलिकति कम्पेयर गरेर चाहिँ त्यो ग्रहणको चाहिँ परिभाषालाई स्पष्ट पार्ने है। के गर्नु पर्यो? टर्च लाइटको प्रकाश, हेर्नुहोस् त है, टर्च लाइटको प्रकाश है, टर्च लाइटको प्रकाश चाहिँ के हो त भन्दा ल सानो प्लास्टिकको बलले छेकेर है, सानो प्लास्टिक बलले टर्च लाइटको प्रकाश सानो प्लास्टिक बलले छेकेर है, छेकेर टर्च लाइटको प्रकाश सानो प्लास्टिक बलले चाहिँ छेकेर है ठुलो बलमा चाहिँ छेकेर ठुलो छेकेर भलिबलमा, यही भलिबलमा छ है, भलिबलमा छाया परे जस्तै गरी, छाया परे जस्तै गरी है, छाया परे जस्तै गरी है, छाया परे जस्तै गरी टर्च लाइटको प्रकाश सानो प्लास्टिक बलले चाहिँ छेकेर भलिबलमा छाया परे जस्तै गरी है, र सूर्यबाट आएका है, सूर्यबाट आएका है प्रकाशका किरणहरू, सूर्यबाट आएका प्रकाशका किरणहरू कसले त है चन्द्रमाले छेक्दा है, सूर्यबाट आएका प्रकाशका किरणहरू चन्द्रमाले छेक्दा चन्द्रमाको छाया है प्रकाशका किरणहरू, सूर्यबाट आएका प्रकाशका किरणहरू कसले त है चन्द्रमाले छेक्दा है सूर्यबाट आएका प्रकाशका किरणहरू चन्द्रमाले छेक्दा चन्द्रमाको छाया है सूर्यबाट आएका प्रकाशका किरणहरू चन्द्रमाले छेक्दा चन्द्रमाको छाया कहाँ त पृथ्वीमा है चन्द्रमाको छाया पृथ्वीमा, चन्द्रमाको छाया चाहिँ पृथ्वीमा चाहिँ परे जस्तै गरी है, परे जस्तै गरी ए सरी पृथ्वीमा कम्प्युटर माथि गरियो नि। ल प्रकाश चन्द्रमा छेक्दा चन्द्रमाको छाया चाहिँ पृथ्वीमा चाहिँ पर्दा है सूर्यग्रहण पर्दा सूर्यग्रहण लाग्दछ भने है सूर्यग्रहण लाग्दछ भने प्रश्न पार्ने। ल यो चाहिँ प्रयोगात्मक रूपमा चाहिँ यो भिजुअल लर्नरहरूको लागि चाहिँ यो ठोस क्रियाकलाप भयो। ल हेर्नुहोस् है त, अब के हुन्छ, एउटा टर्च लाइट लिने र टर्च लाइटको प्रकाश पर्ने गरी सानो प्लास्टिक बल राख्ने है, टर्च लाइटमा चाहिँ सानो प्लास्टिक बल राख्ने, सानो प्लास्टिक बलको छायामा चाहिँ पर्ने गरी, यही छायामा चाहिँ पर्ने गरी चाहिँ एउटा भलिबल राख्ने, यसको चाहिँ छायामा पर्ने गरी चाहिँ के त भलिबल राख्ने। अनि त्यसपछि टर्च लाइटको प्रकाश सानो प्लास्टिक बलले चाहिँ छेकेर भलिबलमा छाया परे जस्तै गरी होइन, टर्च लाइटको प्रकाश सानो प्लास्टिक बलले चाहिँ छेकेर भलिबलमा छाया परे जस्तै गरी है, यहाँ भलिबलमा चाहिँ छाया परे जस्तै गरी सूर्यबाट आएको प्रकाशको किरणहरू पनि कसले त चन्द्रमाले छेक्दा है, चन्द्रमाले चाहिँ छेक्दा है के हुन्छ त चन्द्रमाको छाया पृथ्वीमा पर्दा सूर्यग्रहण लाग्छ भन्ने चाहिँ प्रश्न पार्ने, जो चाहिँ अलिकति भिजुअल लर्नर छ है, जसले चाहिँ गरेर देखेर चाहिँ सिक्न चाहन्छ है, त्यस्तो चाहिँ के भन्छ भन्दा बच्चाहरूको लागि चाहिँ यो चाहिँ हुन्छ है। अनि त्यसपछि चाहिँ अब चन्द्रमाको नमुना पनि बनाउन सकिन्छ लाइन ड्र जडान गरेर है। ल हिजोको प्रश्न यहाँ लेखिएको छ हेर्नुहोस् त, सूर्यग्रहण भनेको के हो, कक्षा 5 का विद्यार्थीहरूलाई सूर्यग्रहण भन्ने पाठ कसरी सिकाइ सहज गर्नुहुन्छ लेख्नुहोस् भन्ने चाहिँ क्वेसन हो है। सन्ध्या मिस है, मैले क्वेसन हिजोकै थियो, त्यसपछि बिर्सेछु मैले होइन, टेबल नम्बर 2 सम्म पुगेको रहेछ, अनि यहाँ मिसले सम्झाउनु भयो एकजना मिसले, अनि क्वेसन यहाँ लेखिदिएको छु है। अर्को थियो क्वेसन, ल अर्को थियो भनेदेखि त्यसको एन्सर पनि यही नै हो है। यदि चाहिँ भर्खरै चाहिँ थाहै भएर शिक्षण सेवामा प्रवेश गर्नुभएको छ भने सूर्यग्रहण कसरी पढाउँछ भन्ने थियो कि के थियो है, यो सबैतिर एउटै कोर्स पुगेको छ, मैले बिर्सिरहेको छु। ल ल है क्वेसन चाहिँ जे भने त्यसको उत्तर चाहिँ सेम नै हो है, नआत्तिनु होला। ल अब त्यसपछि यहाँसम्मको विषयवस्तु बुझिहाल्नु भएको छ, यो हिजोकै क्रियाकलाप हो, यसलाई मैले यसरी नै हजुरले चाहिँ गर्नु होला भनेर चाहिँ छोडेको भए हुन्थ्यो है, तै पनि त्यसो गरेन। ल अब त्यसपछि अर्को चाहिँ के गर्ने त भन्दा प्रत्यक्ष सामग्रीबाट कोही साथी भर्खर उपस्थित हुनुहुन्छ भने यसलाई स्क्रिनसट गर्नुहोस् त, म साइड बस्छु, यो क्रियाकलाप स्क्रिनसट गर्नुहोस्। ए चित्र दामी बनाउनु छ भनेको छ, चित्र त्यति राम्रो भएको छैन। ल अब त्यसपछि आएर है ल अब अर्को चाहिँ क्रियाकलाप नम्बर 3 मा चाहिँ के गर्न सकिन्छ भन्दा खेल विधिबाट सकिन्छ। यसलाई चाहिँ हजुर मिलाएर लेख्नुहुन्छ कि मैले लेख्यौँ है। ल के गर्ने त भन्दा तिनजना विद्यार्थी, ल तिनजना विद्यार्थीहरूलाई है, तिनजना विद्यार्थीहरूलाई चाहिँ के गर्ने त भन्दा है तिनजना विद्यार्थीलाई है कक्षा कोठाको अगाडितिर है तिनजना विद्यार्थीलाई चाहिँ कक्षा कोठाको अगाडितिर बोलाउने है, कक्षा कोठाको अगाडितिर बोलाउने, तिनजना विद्यार्थीलाई कक्षा कोठाको अगाडितिर बोलाउने होइन। अनि त्यसपछि ल अनि एकजना विद्यार्थीलाई सूर्यसँग तुलना गर्ने है, एकजना विद्यार्थीलाई है एकजना विद्यार्थीलाई है सूर्यसँग तुलना गर्ने है, सूर्यसँग तुलना गरी है, सूर्यसँग तुलना गरी नचलिकन है नचलिकन उभिन लगाउने। र तिनजना विद्यार्थीलाई कक्षा कोठाको अगाडितिर बोलाउने, एकजना विद्यार्थीलाई सूर्यसँग तुलना गरी नचलिकन उभिन लगाउने है। अनि त्यसपछि र है अर्को विद्यार्थीलाई है पृथ्वीसँग तुलना गर्ने है, तुलना गर्दै ल तुलना गर्दै सूर्य बनेको विद्यार्थीको है सूर्य बनेको विद्यार्थीको वरिपरि है परिक्रमा वरिपरि परिक्रमा गर्न लगाउने है, सूर्य बनेको विद्यार्थी वरिपरि परिक्रमा गर्न लगाउने। ल सूर्य बनेको विद्यार्थीको वरिपरि चाहिँ के गर्ने त परिक्रमा गर्न लगाउने है। अब र अर्को र तेस्रो विद्यार्थीलाई बोलाएर तेस्रो विद्यार्थीलाई है ती दुईजना विद्यार्थीको बिचमा राखी है दुईजना विद्यार्थीको है ती दुईजना विद्यार्थीको बिचमा राखी है र तेस्रो विद्यार्थीलाई ती दुईजना विद्यार्थीको बिचमा राखी है र तेस्रो विद्यार्थीलाई चाहिँ ती दुईजना विद्यार्थीलाई चाहिँ विद्यार्थीको बिचमा चाहिँ राखी के गर्ने त चन्द्रमासँग तुलना गर्दै है सूर्यले भन्दा पनि चन्द्रमासँग तुलना गर्दै है।
पृथ्वी बनेको विद्यार्थीको है वरिपरि परिक्रमा गर्न, है वरिपरि परिक्रमा गर्न लगाउने। ल ल यसरी परिक्रमा गर्ने क्रममा, यसरी परिक्रमा गर्ने क्रममा है परिक्रमा गर्ने क्रममा, यसरी परिक्रमा गर्ने क्रममा ए तिनजना विद्यार्थीहरू है एउटै सरल रेखामा, है सरल रेखामा, है एउटै सरल रेखामा परेको अवस्थामा, एउटै सरल रेखामा परेको अवस्थामा यसरी परिक्रमा गर्ने क्रममा तिनजना विद्यार्थी एउटै सरल रेखामा परेको अवस्थामा उभिन लगाउने, रोकिन लगाउने, है रोकिन लगाउने। ल है यसरी चाहिँ परिक्रमा गर्ने क्रममा तिनजना विद्यार्थी एउटै सरल रेखामा परेको अवस्थामा रोकिन लगाउने होइन। अनि त्यसपछि के हुन्छ भन्दा जसरी है तिनजना विद्यार्थीहरू है एउटै सरल रेखामा, तिनजना विद्यार्थी एउटै सरल रेखामा परे जस्तै गरी, है परे जस्तै गरी सूर्य, चन्द्रमा र पृथ्वी है कुनै औँसीको दिनमा होइन त, दिउँसोको दिनमा लाग्छ नि त होइन, कुनै औँसीको दिनमा, सधैँ त होइन, कुनै औँसीको दिनमा एउटै सिधा रेखामा परेको अवस्थामा, सिधा रेखामा, एउटै सिधा रेखामा परेको अवस्थामा, परेको अवस्थामा ल है सूर्यको किरण चन्द्रमाले छेक्दा, है सूर्यको किरण चन्द्रमाले छेक्दा परेको अवस्थामा सूर्यको किरण चाहिँ चन्द्रमाले छेक्दा है चन्द्रमाको छाया, है सूर्यको किरण चाहिँ चन्द्रमाले छेक्दा चन्द्रमाको छाया कहाँ त पृथ्वीमा, है पृथ्वीमा चाहिँ पर्न जाँदा, पृथ्वीमा पर्न जाँदा चन्द्रमाको छाया चाहिँ कहाँ त पृथ्वीमा पर्न जाँदा सूर्यग्रहण लाग्छ, सूर्यग्रहण लाग्दछ। ल ए सूर्यग्रहण लाग्छ भने, सूर्यग्रहण लाग्छ भने प्रश्न पारिदिने। ल के भयो अब यसपछि यो के भयो त सूर्य भयो, अनि त्यसपछि यो चन्द्रमा भयो, अनि त्यसपछि सूर्य चन्द्रमा यसो के भयो पृथ्वी भयो। ल अब के हो त तिनजना विद्यार्थीलाई कक्षा कोठाको अगाडितिर चाहिँ बोलाउने, यसरी एकजना विद्यार्थीले सूर्यसँग तुलना गर्ने है, अनि सूर्यसँग तुलना गरेर के गर्ने त है सूर्यसँग तुलना गर्ने है, सूर्यसँग चाहिँ तुलना गरेर चाहिँ ल नचलिकन उभिन लगाउने र अर्को विद्यार्थीले पृथ्वीसँग तुलना गर्ने, यो पृथ्वीसँग तुलना गर्ने, तुलना गरेर सूर्य बनेको विद्यार्थीको वरिपरि चाहिँ परिक्रमा गर्न लगाउने है, यसरी चाहिँ पृथ्वीसँग चाहिँ तुलना गरेर है सूर्य बनेको चाहिँ विद्यार्थीको वरिपरि चाहिँ है परिक्रमा चाहिँ गर्न लगाउने। अनि त्यसै गरी वरिपरि परिक्रमा लगाउने र तेस्रो विद्यार्थी ती दुईजना विद्यार्थीको बिचमा राखी चन्द्रमासँग तुलना गर्ने, ए सूर्य र चाहिँ पृथ्वी बिचको चाहिँ जुन चन्द्रमासँग चाहिँ तुलना गरेर के गर्ने त भन्दा है हेर्नुहोस् त, ल तेस्रो विद्यार्थीले चाहिँ के गर्ने त भन्दा ती दुईजना विद्यार्थीको बिचमा राखी चन्द्रमासँग तुलना गर्ने, है चन्द्रमासँग तुलना गरेर पृथ्वी बनेको विद्यार्थीको वरिपरि चाहिँ परिक्रमा गर्न लगाउने। ल यो अर्को विद्यार्थी जुन छ नि त्यसलाई चन्द्रमासँग तुलना गर्ने र ती दुईटाको बिचमा राखी यसले चाहिँ हेर्नुहोस् त यो है त्यस पृथ्वी बनेको विद्यार्थीलाई चाहिँ परिक्रमा गर्छ। किन भन्दा सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने हो, चन्द्रमाले पृथ्वीलाई, सूर्यलाई पृथ्वीले परिक्रमा गर्ने अनि पृथ्वीलाई चन्द्रमाले परिक्रमा गर्ने, त्यही भएर यस्तो भएको है। र यसरी चाहिँ खेल विधिबाट तिनजना विद्यार्थी एउटै सिधा रेखामा परे जस्तै गरी सूर्य चन्द्रमा पृथ्वी पनि कुनै औँसीको दिनमा एउटै सिधा रेखामा चाहिँ परेको अवस्थामा चाहिँ सूर्यको किरण चाहिँ कसले त है चन्द्रमाले छेक्दा चन्द्रमाको छाया चाहिँ के त है पृथ्वीमा चाहिँ पर्ने गर्दा सूर्यग्रहण लाग्छ भने चाहिँ के गर्ने त प्रश्न पार्ने नै चन्द्रमाको चाहिँ सूर्यको चाहिँ लाग्छ भने चाहिँ प्रश्न पार्न सकिन्छ। यो भयो है। ल ल यहाँसम्म कुरा बुझ्नु भयो कि बुझ्नु भएन र सक्नु भयो कि सक्नु भएन मलाई च्याट बक्समा चाहिँ लेखिदिनु होला है। एकपल्ट फेरि भनिदिनुहोस् भनेको छ। ल सूर्य भनेको विद्यार्थीलाई चाहिँ तिनजना विद्यार्थी अगाडि बढाउने अनि सूर्य बनेको जुन विद्यार्थी छ नि यसलाई नचलिकन उभिन लगाउने अनि तिनजना मध्ये अर्को विद्यार्थीलाई डाक्ने र पृथ्वीसँग तुलना गर्ने अनि त्यसलाई यो सूर्य बनेको विद्यार्थीको अर्को छेउतिर है उभिन लगाउने। यो पृथ्वी भयो है। ल्याङ्ग्वेज जस्तो लेखे हुन्छ हजुर चाहिँ आफ्नो कन्सेप्ट बुझ्न पर्यो। अनि त्यसपछि अब यो हेर्नुहोस् त पृथ्वी भनेकोले चाहिँ कसलाई परिक्रमा गर्छ?
पृथ्वी बनेको विद्यार्थीले सूर्य बनेको विद्यार्थीलाई परिक्रमा गर्छ। किन? पृथ्वीले त सूर्यलाई परिक्रमा गर्ने हो। र त्यसै गरी अर्को एकजना विद्यार्थी राख्ने जसलाई चन्द्रमासँग तुलना गर्ने र चन्द्रमासँग तुलना गरेर चाहिँ फेरि यसलाई है यसलाई पृथ्वी बनेको विद्यार्थीलाई चाहिँ परिक्रमा गराउने। यसले फेरि कसलाई परिक्रमा गर्छ? पृथ्वी बनेकोलाई चाहिँ परिक्रमा गर्छ। यसरी यता परिक्रमा गर्छ। यसरी परिक्रमा गर्ने क्रममा तीनजना विद्यार्थी एउटै सिधा रेखामा परेको अवस्थामा रोकिन लगाउने। जसरी है तीनजना विद्यार्थीहरू चाहिँ एउटै सरल रेखामा सिधा रेखामा परेको जस्तै गरी है सूर्य पृथ्वी सरी सूर्य चन्द्रमा र पृथ्वी कुनै औँसीको दिन एउटै सिधा रेखामा परेको अवस्थामा हेर्नु त सूर्यबाट आएका किरणहरूलाई चन्द्रमाले छेकिदिन्छ। प्रकाशका किरणलाई कसले छेक्छ? चन्द्रमाले छेक्छ। र चन्द्रमाको छाया चाहिँ कहाँ पर्छ? पृथ्वीमा पर्न जान्छ। है यसरी चाहिँ के हुन्छ त भन्दा सूर्यग्रहण लाग्छ भनेर सूर्यग्रहणको बारेमा खेल विधिबाट पनि सिकाउन सकिन्छ। कुन विधि? खेल विधिबाट चाहिँ सिकाउने। ल यहाँसम्म चाहिँ पक्कै पनि बुझ्नुभयो होला। यसलाई चाहिँ एकचोटि फेरि मैले चाहिँ त्यही भएर है वान वे छ ल्याङ्ग्वेज यसरी लेखिदिएको हो है। हजुरले चाहिँ यस्तै ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन, बुझेको कुरा चाहिँ लेखिदिने है। ल यो चाहिँ अलिकति क्रिएटिभ खालको छ, खासै अरूले चाहिँ नदिनु होला है। किन भन्दा आफूले पनि जान्यो, अर्को प्रतिस्पर्धीले जान्यो भने चाहिँ अनि उसको ह्यान्डराइटिङ राम्रो रहेछ भने एक नम्बर यसरी बढी पाउँछ कि 0.5 जति। ल अब क्रियाकलाप नम्बर 3 मा, क्रियाकलाप नम्बर 3 मा चाहिँ है सूर्यग्रहणको ल यस्तो चित्र डट पेनले बनाउन हुँदैन सर, डट पेनले बनाउँदा पनि हुन्छ है, सिसाकामले बनाउने हुन्छ, डट पेनले बनाउने हुन्छ। है सूर्यग्रहणको चित्र चाहिँ भएको चार्ट पेपर है सूर्यग्रहणको चित्र चाहिँ भएको चार्ट पेपर कक्षा कोठामा प्रदर्शन गर्ने। ल सूर्यग्रहणको चित्र भएको चार्ट पेपर कक्षा कोठामा है प्रदर्शन गर्ने। सूर्यग्रहणको चित्र भएको चार्ट पेपर चाहिँ के गर्ने कक्षा कोठामा प्रदर्शन गर्ने। अनि त्यसपछि सूर्यग्रहणको चित्र भएको चार्ट पेपर कक्षा कोठामा चाहिँ प्रदर्शन गर्ने है। अनि के हुन्छ त? अनि सूर्यग्रहण है लाग्ने प्रक्रियाबारे बताउने, प्रक्रियाबारे बताइदिने। ल सूर्यग्रहणको चित्र भएको चार्ट पेपर कक्षा कोठामा प्रदर्शन गर्ने, सूर्यग्रहण लाग्ने प्रक्रियाबारे चाहिँ बताइदिने। अनि त्यसपछि खण्डग्रास र खग्रास है, खण्डग्रास र खग्रास है, खण्डग्रास र खग्रास सूर्यग्रहणबारे पनि बताइदिने। साथै है सूर्यग्रहणको है चित्र कोर्न पनि, है सूर्यग्रहणको चित्र कोर्न पनि है, साथै सूर्यग्रहणको चित्र कोर्न पनि है, सूर्यग्रहणको चित्र कोर्न पनि ल साथै सूर्यग्रहणको चित्र कोर्न पनि है सहजीकरण, ल साथै है सूर्यग्रहणको चित्र कोर्न पनि सहजीकरण गर्ने भनेर चाहिँ यहाँ अब समय कति छ बाँकी छ, चित्र सूर्यग्रहण बनाइदिनु होला। त्यो 10 नम्बर ट्याक्कै सोधेको छ भने सूर्यग्रहणको चित्र पनि बनाइदिनु होला है। एकदम फास्ट ट्र्याकमा चाहिँ ट्याक्कै सूर्यग्रहणको चित्र बनाइदिनु होला है। लाइन गएको छ है यहाँ। ल देखेको छ कि छैन म भन्छु है। ल सूर्यग्रहणको चित्र भएको चार्ट पेपर कक्षा कोठामा प्रदर्शन गर्ने, सूर्यग्रहण लाग्ने प्रक्रियाबारे बताइदिने, अनि खण्डग्रास र खग्रास सूर्यग्रहणबारे पनि बताइदिने है। खण्डग्रास र खग्रास सूर्यग्रहण चाहिँ मैले हिजो गराएको छु। साथै सूर्यग्रहणको चित्र कोर्न पनि त्यो त सहजीकरण गर्ने है, सूर्यग्रहणको चित्र कोर्न पनि सहजीकरण गर्ने है। ल यो भयो। अब त्यसपछि चित्र चाहिँ सूर्यग्रहण भयो। अब क्रियाकलाप नम्बर 4 मा है, क्रियाकलाप नम्बर 4 मा चाहिँ ल अब के गर्न सकिन्छ क्रियाकलाप नम्बर 4 मा? हेर्नुहोस् त, अब आइसिटीसँग सम्बन्धित गर्न सकिन्छ है। स्मार्ट टिभीमा म सही लेख्नुहोस् त, स्मार्ट टिभीमा है सूर्यग्रहण है, स्मार्ट टिभीमा सूर्यग्रहण लाग्ने प्रक्रिया, स्मार्ट टिभीमा चाहिँ सूर्यग्रहण लाग्ने प्रक्रिया, स्मार्ट टिभीमा चाहिँ सूर्यग्रहण लाग्ने प्रक्रिया उल्लेख गरिएको है, उल्लेख गरिएको है, उल्लेख गरिएको भिडियो सामग्री, उल्लेख गरिएको भिडियो सामग्री स्मार्ट टिभीमा चाहिँ सूर्यग्रहण लाग्ने प्रक्रिया उल्लेख गरिएको भिडियो सामग्री के गर्ने त कक्षा कोठामा प्रदर्शन गरी, कक्षा कोठामा है, कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने है, विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने। स्मार्ट टिभीमा सूर्यग्रहण लाग्ने प्रक्रिया उल्लेख गरिएको भिडियो सामग्री कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई चाहिँ अवलोकन गर्न लगाउने है। अनि त्यसपछि यो अवलोकन गर्न लगाइयो। ल अनि त्यसपछि भिडियोलाई पज गर्दै ल अब त्यो चाहिँ यति हुन्छ, अवलोकन गर्न लगाउने है। आवश्यकता अनुसार है, आवश्यकता अनुसार चाहिँ के त विद्यार्थीलाई थप पृष्ठ पोषण प्रदान गर्दै है, विद्यार्थीहरूलाई है थप पृष्ठ पोषण प्रदान गर्दै, आवश्यकता अनुसार विद्यार्थीलाई थप पृष्ठ पोषण प्रदान गर्दै है स्पष्ट पारिदिने। यसमा टिभीमा सूर्यग्रहण लाग्ने प्रक्रिया उल्लेख गरिएको भिडियो सामग्री कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गर्न लगाउने। अनि त्यसपछि आवश्यक अनुसार चाहिँ विद्यार्थीलाई थप पृष्ठ पोषण प्रदान गरी स्पष्ट पारिदिने है। ल ल यसरी है कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है ल सूर्यग्रहण भन्ने पाठ है, सूर्यग्रहण भन्ने पाठ है, भन्ने पाठ छलफल अनि त्यसपछि प्रदर्शन है, छलफल प्रदर्शन अवलोकन है, प्रदर्शन पनि भयो अवलोकन है, खेल विधि है, खेल विधिको है साथसाथै, खेल विधिको साथसाथै आइसिटीको पनि प्रयोग गरेर, आइसिटीको पनि प्रयोग गरेर नेपाल छलफल प्रदर्शन अवलोकन खेल विधिको साथसाथै आइसिटीको प्रयोग गरेर है सिकाइ सहजीकरण गर्न सकिन्छ है। उत्कृष्ट तरिकाले है सिकाइ सहजीकरण गर्न सकिन्छ, सिकाइ सहजीकरण गर्न सकिन्छ। ल ल अब सूर्यग्रहणको चित्र भएको चार्ट चाहिँ पेपर कक्षा कोठामा प्रदर्शन गर्ने हो। शैक्षिक सामग्रीको संयोजन पनि गर्नु होला। अनि चार्टको सन्दर्भमा चाहिँ के त सूर्यग्रहण लाग्ने प्रक्रियाबारे बताइदिने है। अनि त्यसपछि सबै त लेख्न सकिँदैन, खण्डग्रास चाहिँ खग्रास चाहिँ सूर्यग्रहणबारे पनि बताइदिने है। साथै सूर्यग्रहणको चित्र बनाउन सजिलो गर्ने, यहाँ चाहिँ समय पुग्छ तर पछि यदि 10 मार्क्समा सोधेको छ भने रफली है अलिक छिटो तरिकाले सूर्यग्रहणको चित्र पनि बनाइदिनु होला है। ल अब त्यसपछि आएर ल अनि ल स्मार्ट टिभीमा चाहिँ सूर्यग्रहण चाहिँ लाग्ने प्रक्रिया चाहिँ उल्लेख गरिएको भिडियो सामग्री कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई चाहिँ के त अवलोकन गर्न लगाउने है। आवश्यकता अनुसार चाहिँ विद्यार्थीलाई थप पृष्ठ पोषण प्रदान गरी स्पष्ट पार्ने है। यसै कक्षा 5 विद्यार्थीलाई सूर्यग्रहण भन्ने पाठ छलफल है प्रदर्शन अवलोकन खेल विधिको साथसाथै आइसिटीको पनि प्रयोग गरेर उत्कृष्ट तरिकाले सिकाइ सहजीकरण गर्न चाहिँ सकिन्छ है। यो गर्न सकियो। ल यहाँसम्म चाहिँ भयो कि भएन? र अक्षर राम्रो नभएर र बुझ्ने भएमा त कति मार्क्स दिन्छ गुरु? है अक्षरले त्यस्तो धेरै खासै फरक पर्दैन, 0.2 0.3 त्यस्तै फरक पर्ने हो, त्यस्तो धेरै फरक पर्दैन है। ल 0.5 सम्म चाहिँ इफेक्ट पर्न सक्छ है अक्षरले। ल अब त्यसपछि आएर अर्को के गर्नु पर्यो हामीले? ल यहाँसम्म सक्नुभयो होला है। ल सक्नुभयो होला, त्यति चाहिँ लेखेँ मैले। ल अब क्वेसन छ है, ग्रह र तारा है, ग्रह र ताराको बीच भिन्नता लेख्नुहोस् है, ग्रह र तारा बीच है भिन्नता लेख्नुहोस् है, ग्रह र तारा बीच भिन्नता लेख्नुहोस्। अनि कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का है विद्यार्थीहरूलाई, कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है ग्रह र तारा है, कक्षा 5 का विद्यार्थीहरूलाई ग्रह र तारा भन्ने पाठ है, कक्षा 5 का विद्यार्थीलाई ग्रह र तारा है भन्ने पाठ है कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी है सिकाइ सहजीकरण, कसरी सिकाइ सहजीकरण है क्रियाकलाप गर्नुहुन्छ है, क्रियाकलाप गर्नुहुन्छ लेख्नुहोस् भन्छ। ल सक्नुभयो होला, त्यति चाहिँ लेखेँ मैले। ल अब क्वेसन छ है, ग्रह र तारा है, ग्रह र ताराको बीच भिन्नता लेख्नुहोस् है, ग्रह र तारा बीच है भिन्नता लेख्नुहोस् है, ग्रह र तारा बीच भिन्नता लेख्नुहोस्। अनि कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का है विद्यार्थीहरूलाई, कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है ग्रह र तारा है, कक्षा 5 का विद्यार्थीहरूलाई ग्रह र तारा भन्ने पाठ है, कक्षा 5 का विद्यार्थीलाई ग्रह र तारा है भन्ने पाठ है कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी है सिकाइ सहजीकरण, कसरी सिकाइ सहजीकरण है क्रियाकलाप गर्नुहुन्छ है, क्रियाकलाप गर्नुहुन्छ लेख्नुहोस् भन्छ। ल, ग्रह र तारा बीच भिन्नता लेख्नुहोस् है। कक्षा 5 का विद्यार्थीहरूलाई ग्रह र तारा भन्ने पाठ कसरी सिकाइ सहजीकरण क्रियाकलाप गर्नुहुन्छ लेख्नुहोस् भन्छ। ल, एन्सरमा है ग्रह र तारा बीच भिन्नता है, ग्रह र तारा बीच भिन्नता यस प्रकार छ है, ग्रह र तारा बीच भिन्नता यस प्रकार छ। ल, यो ग्रह भयो अनि त्यसपछि यो तारा भयो है, यो ग्रह भयो अनि त्यसपछि यो तारा भयो। ल, नम्बर 1 मा चाहिँ के छ भन्दा है ग्रहमा चाहिँ ग्रहको आफ्नै प्रकाश हुँदैन है, के हो त भन्दा ग्रहको आफ्नै प्रकाश हुँदैन। अनि त्यसपछि के हुन्छ, ताराको आफ्नै प्रकाश हुन्छ है, ताराको आफ्नै कक्षाकोठामा प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गर्न लगाउने। अनि त्यसपछि आवश्यक अनुसार चाहिँ विद्यार्थीलाई थप पृष्ठ प्रश्न प्रदान गरी स्पष्ट पारिदिने है। ल, ल यसरी है कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है आवश्यकता अनुसार प्रदर्शन अवलोकन खेल विधिको साथसाथै आइसिटीको प्रयोग गरेर है सिकाइ सहजीकरण गर्न सकिन्छ है, उत्कृष्ट तरिकाले है सिकाइ सहजीकरण गर्न सकिन्छ, सिकाइ सहजीकरण गर्न सकिन्छ। ल ल, अब सूर्यग्रहणको चित्र भएको चार्ट चाहिँ पेपर कक्षा कोठामा प्रदर्शन गर्ने हो। शैक्षिक सामग्रीको संयोजन पनि गर्नु होला। अनि चार्टको सन्दर्भमा चाहिँ के अरे त सूर्यग्रहण लाग्ने प्रक्रियाबारे बताइदिने है। अनि त्यसपछि अब सबै त लेख्न सकिँदैन, खण्डग्रास र चाहिँ खग्रास चाहिँ सूर्यग्रहणबारे पनि बताइदिने है। साथै सूर्यग्रहणको चित्र कोर्न सजिलो गर्ने। यहाँ चाहिँ समय पुग्छ तर कति यदि 10 मार्क्समा सोधेको छ भने रफली है अलि चाहिँ छिटो तरिकाले सूर्यग्रहणको चित्र पनि बनाइदिनु होला है। ल, अब त्यसपछि आएर ल अनि ल स्मार्ट टिभीमा चाहिँ सूर्यग्रहण चाहिँ लाग्ने प्रक्रिया चाहिँ उल्लेख गरिएको भिडियो सामग्री कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई चाहिँ के अरे त अवलोकन गर्न लगाउने है। आवश्यकता अनुसार चाहिँ विद्यार्थीलाई थप पृष्ठ प्रश्न प्रदान गर्दै स्पष्ट पारिदिने है। यसरी कक्षा 5 का विद्यार्थीहरूलाई सूर्यग्रहण भन्ने पाठ छलफल है, प्रदर्शन, अवलोकन, खेल विधिको साथसाथै आइसिटीको पनि प्रयोग गरेर उत्कृष्ट तरिकाले सिकाइ सहजीकरण गर्न चाहिँ सकिन्छ है। यो गर्न सकियो। ल, यहाँसम्म चाहिँ भयो कि भएन? ल, अक्षर राम्रो नभएर र बुझ्ने भएमा त कति मार्क्स दिन्छ गुरु? है, अक्षरले त्यस्तो धेरै खासै फरक पर्दैन, यसो 0.2 0.3 त्यस्तै फरक पर्ने हो, त्यस्तो धेरै फरक पर्दैन है। ल, 0.5 सम्म चाहिँ हेलो इफेक्ट पर्न सक्छ है अक्षरले।
ल, अब त्यसपछि आएर अर्को के गर्नु पर्यो हामीले? ल, यहाँसम्म सक्नुभयो होला है। ल, सक्नुभयो होला। यति चाहिँ मेटेँ मैले। ग्रह र तारा बीच भिन्नता लेख्नुहोस्। अनि कक्षा 5 का विद्यार्थीहरूलाई, कक्षा 5 का विद्यार्थीहरूलाई, कक्षा 5 का विद्यार्थीहरूलाई, कक्षा 5 का विद्यार्थीहरूलाई ग्रह र तारा, कक्षा 5 का विद्यार्थीहरूलाई ग्रह र तारा भन्ने पाठ, कक्षा 5 का विद्यार्थीलाई ग्रह र तारा भन्ने पाठ कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी सिकाइ सहजीकरण, कसरी सिकाइ सहजीकरण क्रियाकलाप गर्नुहुन्छ, क्रियाकलाप गर्नुहुन्छ लेख्नुहोस् भन्छ। ल, ग्रह तारा बीच भिन्नता लेख्नुहोस्। कक्षा 5 का विद्यार्थीहरूलाई ग्रह र तारा भन्ने पाठ कसरी सिकाइ सहजीकरण क्रियाकलाप गर्नुहुन्छ लेख्नुहोस् भन्छ। ल, एन्सरमा ग्रह र तारा बीच भिन्नता, ग्रह तारा बीच भिन्नता यस प्रकार छ। ग्रह तारा बीच भिन्नता यस प्रकार छ। ल, यो ग्रह भयो, अनि त्यसपछि यो तारा भयो, यो ग्रह भयो, अनि त्यसपछि यो तारा भयो। ल, नम्बर एकमा चाहिँ के छ भन्दा ग्रहमा चाहिँ ग्रहको आफ्नै प्रकाश हुँदैन है, त्यो त भन्दा ग्रहको आफ्नै प्रकाश हुँदैन। अनि त्यसपछि के हुन्छ, ताराको आफ्नै प्रकाश हुन्छ है, ताराको आफ्नै है प्रकाश हुन्छ, ताराको आफ्नै प्रकाश हुन्छ। दुई, अनि ग्रहहरू चाहिँ चम्कँदैन है, ग्रहहरू चम्कँदैन है। नम्बर दुईमा है ताराहरू चाहिँ के हुन्छ त है चम्कन्छन्। ल, ताराहरू चाहिँ के के गरेर चाहिँ चम्कन्छन् है। ल, ताराहरू चाहिँ चम्कन्छन्। अनि त्यसपछि के हुन्छ होला, अनि त्यसपछि ग्रहहरूको तापक्रम चाहिँ बढी हुन्छ, ग्रहहरूको चाहिँ तापक्रम कम हुन्छ है, तापक्रम कम हुन्छ। जस्तो सूर्यको चाहिँ सतहको अधिक तापक्रम कति हुन्छ है, त्यो 30-40 डिग्री सेल्सियससम्म हुन्छ एभरेजमा। र ताराहरू है जुन चाहिँ सूर्य चाहिँ के हो त मजाले खालको तारा हो, सूर्य मजाले खालको तारा हुँदा पनि है सूर्यको चाहिँ के हुन्छ त भन्दा सतहको तापक्रम 5700 डिग्री सेल्सियस हुन्छ। ल, भनेपछि के त ल ताराहरूको चाहिँ के हुन्छ त तापक्रम बढी हुन्छ है, ताराहरूको है तापक्रम है ताराहरूको चाहिँ तापक्रम चाहिँ के हुन्छ त बढी हुन्छ। अनि त्यसपछि अर्को चाहिँ हामीले के लेख्न सकिन्छ, सबै ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्छन् है, सबै ग्रहहरूले है सबै ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्दछन् है, सबै ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्छन्। अनि त्यसपछि ल ताराहरूले है ताराहरूले पनि है ताराहरूले पनि है आफ्नै ग्यालेक्टिक सेन्टर भन्छ कि ग्यालेक्टिक सेन्टर है, मैले चाहिँ लेखेँ आफ्नै ग्यालेक्टिक सेन्टर है ग्यालेक्टिक। ल ताराहरूले पनि आफ्नै ग्यालेक्टिक सेन्टरको वरिपरि है परिक्रमा है गर्दछन्। ल के भयो यसरी चाहिँ के हुन्छ भन्दा ल ग्रहको आफ्नै प्रकाश हुँदैन है, ग्रह छ त्यो ग्रहको चाहिँ आफ्नै प्रकाश हुँदैन। ताराहरूको चाहिँ के हुन्छ त ताराहरूको चाहिँ आफ्नै प्रकाश हुन्छ, ताराको चाहिँ के हुन्छ त आफ्नै प्रकाश हुन्छ। अनि त्यसपछि आएर चाहिँ ग्रहहरू चाहिँ के हुन्छ त चम्कँदैन है, ग्रहहरू चाहिँ के त आफ्नै प्रकाश नभएपछि यिनीहरू चाहिँ आकाशमा चाहिँ एकनासले चाहिँ रहेका हुन्छन्। तर चाहिँ के हुन्छ त ताराहरू चाहिँ के हुन्छ चम्कन्छन् है, ताराहरू चाहिँ चम्कन्छन्। अनि त्यसपछि के हुन्छ भन्दा ग्रहहरूको तापक्रम कम हुन्छ है, ताराहरूको तापक्रम चाहिँ के हुन्छ त बढी हुन्छ। म बुझाउँछु ग्यालेक्टिक सेन्टर भनेको सबै ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गर्छन् है, जस्तो सूर्य छ भने आठवटा ग्रहहरू चाहिँ वरिपरि परिक्रमा गर्छन्। अनि सुन्नु न, ताराहरूको पनि आफ्नै ग्यालेक्टिक सेन्टर भन्ने हुन्छ है, सबै ताराहरूले चाहिँ त्यो एउटा केन्द्रलाई चाहिँ ताराहरू चाहिँ घुम्ने केन्द्र के कुनै एउटा चाहिँ केन्द्रलाई चाहिँ मानेर त्यसको वरिपरि परिक्रमा गरिरहेका हुन्छन्। हाम्रो सूर्यले पनि है त्यही चाहिँ त्यो ताराहरूको जुन केन्द्र छ है त्यस ग्यालेक्टिक सेन्टर भन्छ त्यसको वरिपरि चाहिँ के हुन्छ त भन्दा परिक्रमा गरिरहेको चाहिँ हुन्छ है, त्यस्तो खालको चाहिँ हुन्छ है। ल यो भयो। अब ए इङ्ग्लिसमा लेख्ने को छोरी, सानो छोरी हो, सानो नानी थियो, के लेखेको पनि तल आएर माथि लिएर गएपछि। ल अब त्यसपछि ल ल अब ग्रहको आफ्नै प्रकाश हुन्छ है। अब के भन्दा ग्रह यसरी प्रकाश हुँदैन। अब किन त ग्रह त अब है ढुङ्गा माटो जस्तो ग्यास पदार्थ मिलेर बनेको हुन्छ। ताराहरू चाहिँ के हुन्छ त सुन्नुहोस् त, ताराहरू जस्तो हाइड्रोजन हिलियम मिलेर बनेको हुन्छ। अनि त्यसपछि त्यहाँ हाइड्रोजन चाहिँ संयोजन भएर हिलियम बन्ने प्रक्रिया हुन्छ है। त्यो हिलियम बन्ने प्रक्रियामा चाहिँ के हुन्छ त भन्दा जुन हिलियम बन्ने प्रक्रियामा चाहिँ अथाह रूपमा चाहिँ यो चाहिँ ताप र प्रकाश निस्किन्छ है। त्यही भएर चाहिँ ताराहरूको आफ्नै प्रकाश हुने हो। त्यही भएर ताराहरूको आयु चाहिँ यो हाइड्रोजन ग्याससँगै भर पर्छ। हाइड्रोजन ग्याससँग हाइड्रोजन ग्यास निस्किँदै गयो भने ताराहरूको आयु पनि अन्त्यतिर लाग्दछन्। अनि त्यसै गरी चाहिँ के हो भन्दा ल अनि ग्रहहरूको चाहिँ यो भयो, तापमान कम हुन्छ, ताराहरूको तापमान बढी हुन्छ। अनि त्यसपछि सबै ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्छन् है। ताराले पनि चाहिँ आफ्नै ग्राभिटी सेन्टरको वरिपरि चाहिँ के गर्छन् त परिक्रमा गर्छन् है। यिनीहरू चाहिँ भयो। ल यहाँसम्म सक्नुभयो होला। अब त्यसपछि है आजले यति गरी कति भयो? अब क्रियाकलाप त भोलि गर्नुपर्छ के हो, मलाई टाउको होइन मलाई। ठिकै छ, केही भएन। ल कक्षा 5 मा छ है यो कुरा चाहिँ एकपल्ट हेर्नुलाई। कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई ल ग्रह र है तारा भन्ने पाठ है, ग्रह र तारा भन्ने पाठ है, ग्रह र तारा भन्ने पाठ है निम्न अनुसार है, निम्न अनुसार है कक्षा 5 का विद्यार्थीहरूलाई ग्रह र तारा भन्ने पाठ निम्न अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। सिकाइ सहजीकरण। त्यसपछि है आजले यति गरी कति भयो? अब क्रियाकलाप त भोलि गर्नुपर्छ के हो, यस्तो खालको चाहिँ हुन्छ है। ल यो भयो। अब ए इङ्ग्लिसमा लेख्ने को छोरी, सानो छोरी हो, सानो नानी थियो, के लेखेको पनि तल आएर मार्का लिएर गएपछि। ल अब त्यसपछि ल ल अब ग्रहको आफ्नै प्रकाश हुन्छ है। अब के भन्दा ग्रह यसरी प्रकाश हुँदैन। अब किन त ग्रह त अब है ढुङ्गा माटो जस्तो ग्यास पदार्थ मिलेर बनेको हुन्छ। ताराहरू चाहिँ के हुन्छ त सुन्नुहोस् त, ताराहरू जस्तो हाइड्रोजन हिलियम मिलेर बनेको हुन्छ। अनि त्यसपछि त्यहाँ हाइड्रोजन चाहिँ संयोजन भएर हिलियम बन्ने प्रक्रिया हुन्छ है। त्यो हिलियम बन्ने प्रक्रियामा चाहिँ के हुन्छ त भन्दा जुन हिलियम बन्ने प्रक्रिया।